तपाईँ चाहिँ कता कता जाने, कहाँसम्म जाने भनेर चाहिँ ट्याक्कै यहाँ चाहिँ यो चाहिँ टक्क बोर्ड टाँसिदिएको छ, बोर्ड अनुसार जान सक्नुहुन्छ। तर यहाँ फेरि खोला छ है। अब नेपालको खोला भन्दा त अब यो के हो, यो खोला त खोलै हो। अब के होला, अब यो समुद्र त्यहाँ अलिक नजिक समुद्र छ। यो चाहिँ खोला है, कोरियाको खोला हो। कोरिया खोला यस्तै चाहिँ हुँदैन। यो गाउँको यो माउली एरियाको खोला भएर चाहिँ अलिकति खोलामा पनि पुरै चाहिँ जङ्गल भएको अवस्था हो। यो अलिकति हिउँदको बर्खा सकिएपछिको समयमा भएर चाहिँ अलिकति खोलातिर पनि यसरी चाहिँ पुरै तपाईँको घाँसहरू उम्रिनु स्वाभाविक हो। तर पनि के छ भन्दा व्यवस्थित पनि छ है, अलिअलि साह्रै नराम्रो पनि होइन, व्यवस्थित पनि छ। व्यवस्थितसँग पनि यहाँको मान्छेहरूले चाहिँ आफ्नो के भन्छ यहाँको वातावरणलाई चाहिँ राम्रो बनाएको छन् होइन, सिस्टमेटिक तरिकाले। जस्तो अब धानहरू रोप्दाखेरि भयो, गाउँघरतिर यसरी पार्किङ बनाउँदाखेरि भयो होइन, पार्किङ नै तपाईँको चाहिँ गाउँघरतिरको पार्किङ पनि यति व्यवस्थित तरिकाले चाहिँ बनाएको हुन्छ होइन। त्यही भएर व्यवस्थित छ। यद्यपि गाउँ हो, सबै ठाउँमा एकदमै सुन्दर शान्त विशाल भने जस्तो पनि नहुन सक्छ, तर व्यवस्थित छ है।